कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा 4 सेना सहित 10 जनामा कोरोना संक्रमण पुष्टि। लकडाउनलाई खुकुलो पारेपछि बाँकेको जनजीवन सामान्य बन्दै। नेपालमा थप 484 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 24,432। नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट, तोलामै 6,200 रुपैयाँ घट्यो। र नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीसहित 25 जनाको कोरोना रिपोर्ट नेगेटिभ। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा बुधबार सेनासहित 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जले बुधबार जारी गरेको सूचना अनुसार 4 नेपाली सेनासहित बाँकेका थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नेपालगञ्जका 4 र कोहलपुरका 6 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। यस्तै बर्दियाका 3 जनामा संक्रमण पुष्टि भएको छ। पश्चिम पृतना शिक्षालय कौशिल्यानगरमा कार्यरत 4 जवान नेपाली सेनामा भएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै बाँकेमा कोरोनाबाट संक्रमित हुनेको संख्या 667 जना पुगेको छ, जसमध्ये 3 जनाको मृत्यु भइसकेको छ भने 405 जना कोरोना मुक्त भई घर फर्केका छन्। उहाँका अनुसार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का 3 जना र वडा नम्बर 18 का 1 जना, खजुरा गाउँपालिका वडा नम्बर 4 र 6 का 2 जना र अरू 4 जना कोहलपुर नगरपालिका कौशल्यानगरका हुन्। यो सँगै बाँकेमा कुल संक्रमितको संख्या 667 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 405 जना उपचारपछि घर फर्किएका छन्। बाँकेमा कोरोना संक्रमणबाट 2 महिलासहित 3 जनाको मृत्यु भएको छ। बाँकेमा लकडाउनलाई केही खुकुलो पारिएपछि यहाँको जनजीवन सामान्य बन्दै गएको छ।
जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको मंगलबार बसेको बैठकले बाँकेमा जारी निषेधाज्ञालाई थप 3 दिन लम्ब्याए पनि सिल गरेका क्षेत्रहरू खुल्ला गरेपछि अहिले चहल पहल बढ्न थालेको छ। सिल हटाएपछि खाद्यान्न, तरकारी पसलहरू खुलेका छन् भने सवारी साधनको आवागमन पनि बढेको छ। जिल्लामा गएको साउन 17 गते रातिदेखि सुरु गरिएको निषेधाज्ञा पटक पटक थप गरेर 30 गतेसम्म पुर्याइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले जारी गरेको सूचना अनुसार 29 गतेबाट ब्याङ्किङ कारोबार सञ्चालन गर्ने र 30 गतेबाट कपडा पसल, रेडिमेड पसल खोल्न मिल्ने बताएको छ। जोखिम अझै कायमै रहेकाले निषेधाज्ञा कायमै राख्ने निर्णय यथावत राख्दै सामान्य बजार, किराना पसलहरू खोल्न मिल्ने भएको सूचनासँगै बजारमा चहल पहल बढेको हो। भन्सार छलेर अवैध रूपमा नेपाल भित्र्याइएको सुर्तीजन्य पदार्थ बुधबार बाँके प्रहरीले बरामद गरेको छ। प्रहरी चौकी लक्ष्मणपुरको टोलीले नरेनापुर गाउँपालिका वडा नम्बर 2बाट सुर्ती र पान बरामद गरेको हो। बुधबार बिहान एक बोरा पानको पात र 92 पोका सुपर पावर सुर्ती नियन्त्रणमा लिएको बाँकेका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुभाष खड्काले जानकारी दिनुभयो। बरामद गरिएको सुर्ती र पान आवश्यक कारवाहीका लागि नेपालगञ्ज भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाइएको छ। बर्दियामा निषेधाज्ञाको अवज्ञा गर्ने 40 मोटरसाइकल चालकलाई कारवाही गरेको छ। निषेधाज्ञाका बेला अटेर गरेर राजमार्गमा मोटरसाइकल चलाउने उनीहरूमाथि प्रहरीले कारवाही गरेको हो। राजमार्ग तथा बजार क्षेत्रमा निषेधाज्ञाको अवज्ञा गरी मोटरसाइकल चलाउनेहरूलाई इलाका प्रहरी कार्यालय भुरी गाउँले कारवाही गरेको जनाइएको छ। मंगलबार भुरी गाउँ बजार स्थित पूर्व पश्चिम राजमार्गमा गरिएको चेक जाँचमा निषेधाज्ञा उल्लङ्घन गर्ने 40 जना मोटरसाइकल चालकमाथि कारवाही गरिएको इलाका प्रहरी कार्यालय भुरीगाउँका प्रहरी सहायक निरीक्षक कृष्ण केसीले जानकारी दिनुभयो। निषेधाज्ञा पालना नगर्ने मोटरसाइकल चालक र मास्कको प्रयोग नगरेर बजारमा हिँड्नेहरूलाई 2 घण्टा सडकमा रोकेर निषेधाज्ञा पालन गर्ने शर्तमा छाडिएको उहाँले बताउनुभयो। निषेधाज्ञा जारी भएको अवस्थामा पनि अटेर गरेर बिना काम घर बाहिर बजार निस्कने, मोटरसाइकल चलाउने, मास्क नलगाउने, निषेधाज्ञा पालना नगर्ने परिपाटी बढ्न थालेपछि बाध्य भएर कारवाही गर्नु परेको भुरीगाउँका प्रहरी निरीक्षक बसन्त पाण्डेको भनाइ छ। बजारमा मानिसहरूको भिड बढ्न थालेपछि प्रहरीले चेक जाँचमा कडाई गरेको छ। समुदाय स्तरमा कोरोना फैलिएको हुँदा त्यसको जोखिम नियन्त्रणका लागि प्रशासनले जारी गरेको निषेधाज्ञा पालना गर्दै घरमै सुरक्षित बस्न प्रहरीले आग्रह समेत गरेको छ। बर्दियामा साउन 25 देखि 29 सम्म निषेधाज्ञा लागू गरिएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भीडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
व्यापारिक विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 484 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 484 जनामा कोरोनाको संक्रमण पुष्टि भएको हो। संक्रमितहरूमा काठमाडौँ उपत्यकाकै 138 जना रहेका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 24,432 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। पछिल्लो समय ह्याम्स अस्पताल धुम्बाराहीमा उपचाररत धादिङका 32 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। जनकपुरका एक 71 वर्षीय पुरुषको मेडिसिटी अस्पतालमा मृत्यु भएको छ भने धनुषाकै 31 वर्षीय एक महिलाको पाटन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी सप्तरी घर भएका र राजविराज बस्दै आएका 72 वर्षीय एक पुरुषको पनि मृत्यु भएको छ। त्यसैगरी मोरङका 55 वर्षीय पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको बताइएको छ। कपिलवस्तु तौलियाका 42 वर्षीय पुरुषको बुटवल कोरोना अस्पतालमा मृत्यु भएको छ। बारा कलैयाका 75 वर्षीय पुरुषको किष्ट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ टेकु निवासी 78 वर्षीय एक महिलाको किष्ट मेडिकल कलेज शिक्षण अस्पतालमा मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
जम्मा 484 जना हुनुहुन्छ। मोरङ जिल्ला बुढीगङ्गा गाउँपालिका वडा नं 2 गङ्गाचोक निवासी वर्ष 55 का एक पुरुषको मिति 2077 साउन 28 गते बिहान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुखद निधन भएको छ। कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका वडा नं 2 तौलियाबा निवासी वर्ष 42 का एक पुरुषको मिति 2077 साउन 28 गते बिहान 4:25 बजे दुखद निधन भएको छ र उहाँको बुटवल कोरोना विशेष अस्पतालमा निधन भएको। बारा जिल्ला कलैया उपमहानगरपालिका निवासी 75 वर्षीय एक पुरुषको 77 साउन 28 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 91 पुगेको छ।
यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 91 पुगेको छ। बुधबार थप 64 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएसँगै कोरोना जित्नेको संख्या 16,728 पुगेको छ। अहिले देशका विभिन्न ठाउँको आइसोलेसनमा 7,613 जना रहेका छन्। यस्तै 14,846 जना क्वारेन्टाइनमा रहेका छन्। सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिइएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले सो निर्देशन दिएको हो। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले नेपाल भारतका बीचको सिमानामा लामो समयदेखि विवाद रहेको भन्दै सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिइएको हो। बैठकले नेपाल भारत सीमा निर्धारण गर्ने स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन सरकारलाई निर्देशन दिइएको हो। त्यस्तै बैठकले लिम्पियाधुरा, कालापानी, लिपुलेख, सुस्ता लगायत नेपाल भारतबीच सीमा विवादको समेत स्थायी समाधानका लागि भएका पहल र यसमा देखिएका समाधान र समस्याहरूका बारेमा पनि जानकारी गराउन बैठकले निर्देशन दिएको छ। बैठकले सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको लाल पूर्जा अहिलेसम्म पनि प्राप्त नभएको जनगुनासो आएकाले तत्काल यथार्थ जानकारी लिई जग्गा धनीलाई लाल पूर्जा दिने व्यवस्था मिलाउनका लागि पहल गर्न पनि निर्देशन दिएको छ। समितिले उपत्यका लगायत अन्तर जिल्ला प्रवेश गर्ने नाकाहरूमा चेक जाँचलाई कडाई गर्न र स्वास्थ्य परीक्षण गरेर मात्र जिल्ला प्रवेश गर्न दिने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले कूटनीतिक रूपमा पहल गरेर नै सीमा समस्याको समाधान खोजिने बताउनुभयो। सरकारले गठन गरेको सीमा निरीक्षण टोलीले काम गरिरहेको र एक चरणको प्रतिवेदन तयार पारिसकेको उहाँले बताउनुभयो। छलफलमा गृहमन्त्री रामबहादुर थापा बादलले छिमेकीको अतिक्रमणकारी नीतिका कारण सिमानामा समस्या देखिँदै आएको बताउनुभयो। सीमा विवाद दुई देशबीचको समस्या भएको बताउँदै कूटनीतिक माध्यमबाट समाधानका लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने उहाँको भनाइ छ।
बैठकमा सांसदहरूले नेपालको सीमामा रहेका सीमा स्तम्भलाई व्यवस्थित गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूले प्रभावकारी रूपमा सीमानाकामा कोरोना परीक्षण नभएका कारण नै नेपालका मुख्य सहरहरूमा कोरोना संक्रमितको संख्या बढ्दै गएको बताएका थिए। सांसदहरूले सरकारका मन्त्रीहरूले सार्वजनिक रूपमा अभिव्यक्ति गरेको भनाइप्रति आपत्ति जनाएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने गरेको आरोप समेत लगाएका हुन्। बैठकमा सांसद देवेन्द्र राज कँडेलले सरकारको आलोचना गर्नेहरूको मति सप्रियोस् भन्दै अभिव्यक्ति दिएको भन्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालको चर्को आलोचना गर्नुभयो। उहाँले सरकारले चाहेको जस्तो काम नगर्ने तर आलोचना भने अर्कामाथि थोपर्ने काम गरेको धारणा पनि राख्नुभयो। मंगलबार थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल कार्यक्रममा मन्त्री ढकालले मति बिग्रेकाहरूका लागि पनि यो महामारी विरुद्ध लड्नका निमित्त मति दियोस् भन्ने शुभकामना दिन चाहेको अभिव्यक्ति दिनुभएको थियो। त्यस्तै सांसद यशोदा सुवेदीले पनि सरकारको तर्फबाट बोल्ने व्यक्तिहरूमा लगाम लगाउनु पर्ने तर्क गर्नुभयो। उहाँले खोसिएका जमिन फिर्ता गर्नुपर्नेमा जनताको घरमाथि आगो लगाउने काममा सरकार व्यस्त भएको तर्क गर्नुभयो। उहाँले जनताको घर भत्काएर राजाको दरबार बनाउने काममा सरकार लागेको टिप्पणी पनि गर्नुभयो। काठमाडौँ उपत्यकामा केही दिन यता कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको छ। कोरोना संक्रमित बढ्दै गएपछि संक्रमित भेटिएका स्थानमा सिल गर्ने गरिएको छ। यसै क्रममा व्यस्त काठमाडौँ व्यावसायिक क्षेत्र मानिने असन महाबौद्ध क्षेत्रमा पनि कोरोना भाइरसका संक्रमितहरू भेटिएका थिए। कोरोना संक्रमित भेटिएपछि वडाले पसल बन्द गर्न अनुरोध गरे पनि भित्री गल्लीका पसल बजारहरू भने खुल्ला नै रहेका छन्। त्यस्तै सडकका बजार पनि खुल्ला भएका कारण संक्रमणको थप जोखिम भएको स्थानीयहरूले बताएका छन्। विभिन्न स्थानमा वडाले कोरोना जोखिम क्षेत्रको ब्यानर विभिन्न ठाउँमा टाँगिएका छन्, तर व्यापारीले उक्त अनुरोध अटेर गर्दै पसल खोलेको देखिएको छ। स्थानीय प्रशासनले श्रावण 24बाट 32 गतेसम्म पसल नखोल्न अनुरोध गरेको थियो। सरकारले भने संक्रमितको संख्या बढ्दै जाँदा पछिल्लो समय पुरै क्षेत्रलाई लकडाउनको साटो सम्बन्धित क्षेत्रलाई मात्र सटडाउन गरेर परीक्षणको दायरा बढाउने रणनीति लिएको छ। नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ। बुधबार तोलामै 6200 रुपैयाँले घटेर 95,400 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार तेजाबी सुनको मूल्य भने तोलाको 94,900 तोकेको छ। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 1,01,600 र तेजाबी सुनको मूल्य प्रति तोला 1,01,000 पुगेको थियो। मंगलबार पनि सुनको मूल्य प्रति तोला 800ले घटेको थियो। बुधबार चाँदीको मूल्य तोलाको 1210 रुपैयाँ कायम गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यमा गिरावट आएको छ। प्रति औंस $2000 नाघेको सुनको मूल्य बुधबार विश्व बजारमा प्रति औंस 1890.55 डलरमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमै मूल्य घटेकाले नेपालमा पनि सुनको मूल्य ओह्रालो लागेको महासंघले जनाएको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीसहित 25 जनाको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। फिफा विश्वकप छनौट र एसियन कप छनौटका लागि प्रशिक्षणमा सहभागी हुने उनीहरूको रिपोर्ट नेगेटिभ आएको हो। लगनखेल स्थित पाटन अस्पतालमा सोमबार परीक्षण गरिएको 25 जना मध्ये 25 जनाकै रिपोर्ट नेगेटिभ आएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाले पहिलो दिन सोमबार 11 खेलाडीसहित एक फिजियो, एक प्रशिक्षक र एन्फा होस्टलका 12 स्टाफ गरी 25 जनाको कोरोना परीक्षण गरेको थियो। यस्तै एन्फाले मंगलबार 24 खेलाडीसहित 6 अफिसियलको कोरोना परीक्षण गरेको थियो। मंगलबार गरिएको परीक्षणको रिपोर्ट आउन बाँकी नै रहेको छ। विश्वकप छनौटका लागि एन्फाले राष्ट्रिय फुटबल टिमको प्रशिक्षण गर्दै भदौ 1 गतेबाट सुरु गर्ने तयारी गरेको छ, जसका लागि एन्फाले खेलाडीको कोरोना परीक्षण गरेको हो। फिफा विश्वकप 2022 छनौट अन्तर्गत नेपालले 3 होम खेल खेल्दैछ, तर अक्टोबर र नोभेम्बरमा तय भएको उक्त खेल 2021 सम्मको लागि स्थगित भएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा 4 सेना सहित 10 जनामा कोरोना संक्रमण पुष्टि।
लकडाउनलाई खुकुलो पारेपछि बाँकेको जनजीवन सामान्य बन्दै। नेपालमा थप 484 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 24,432। नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट, तोलामै 6200 रुपैयाँ घट्यो। र नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीसहित 25 जनाको कोरोना रिपोर्ट नेगेटिभ। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौँ, स्वस्थ रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऔँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।